त यो पालिको कोरियन भाषाको कटलाइन कति होला त? धेरै साथीहरूले एक्जाम दिइरहनु भएको छ। ल है साथीहरू, कोरिया चाहिँ यस्तो छ है। यो चाहिँ मेरो गाई फार्म हो है। यहाँ चाहिँ यो सेतो सेतोदेखि सबै यो हिउँ हो। यो चाहिँ म पनि कोरियन भाषा पास गरेर बल्ल तल्ल भए पनि कोरिया 5 वर्ष लगाएर भए पनि आएँ है साथीहरू। यो पालि चाहिँ जति पनि साथीहरूले एक्जाम दिइरहनु भएको छ, अल the best, राम्रोसित एक्जाम दिनु होला। कतिले राम्रो नम्बर ल्याउनु भयो, कतिले कम नम्बर ल्याउनु भयो है। सबैले आफ्नो तयारी अनुसार गर्नुभएको होला र कतिपय निराश भएर बसिरहनु भएको छ, कतिपय होइन खुसी भएर बस्नु भएको छ धेरै नम्बर ल्याएर भनेर पनि। तपाईँहरूले चाहिँ एउटा कुरा बुझ्नु पऱ्यो कि होइन, कोरियन भाषा पास गर्नु ग्यारेन्टी होइन भनेर स्किल टेस्ट पनि हुन्छ। त्यसपछि सबैभन्दा ठुलो कुरो भनेको इस्यु हुनुपर्छ हुन्छ कि एक्जाम पास भएपछि चाहिँ इस्यु चाहिँ एकदम ठुलो कुरो हुन्छ होइन। अनि त्यसैले होइन तपाईँहरू एक्जामको लागि ट्राई गरिरहनु भएको छ, राम्रोसित एक्जाम दिइरहनु भएको छ होला। र होइन योपालिको म्यानुफ्याक्चर एक्जाम चलिरहेको छ। फर्म भर्ने सङ्ख्या मात्र तपाईँहरूको लगभग लगभग 70,000 रहेको छन् भने त्यसमा पनि कोटा भनेको अनुमानित कोटा भनेको तोकेको कोटा भनेको 3700 मात्रै, 3500 रहेको छ नि त कोटा होइन, 3500 मात्र कोटा रहेको छ भने फर्म भर्ने 70,000 होइन। यस्तो हेर्दा त कटलाइन त धेरै देखिने सम्भावना रहेको छ। तर पनि मैले होइन हेरेको अनुसार, देखेको अनुसार, बुझेको अनुसार चाहिँ होइन तपाईँहरूमा एक्सपिरियन्स सेयर गर्न गइरहेको छु। एउटा चाहिँ प्रिडिक्सन हो कटलाइन कति हुन्छ भन्नेको बारेमा चाहिँ। मेरो विचारमा योपालि कटलाइन चाहिँ 38 हुने सम्भावना चाहिँ छ है। 38 चाहिँ कटलाइन हुन सक्ने छ। सो होप गरौँ सबैको राम्रो होस्, सबैजना कोरिया जान पाओस्।
र साथीहरू होइन, अहिले चाहिँ एक्जाममा चाहिँ प्राय साथीहरू लिसनिङ क्वेसनमा झुकिरहेको छ। ब्लाइन्ड लिसनिङ क्वेसनहरू अलिकति कन्फ्युजिङ बनाएको छ, त्यसैले ब्लाइन्ड लिसनिङ गर्दाखेरि होसियार गर्नु होला सकभर तपाईँहरूले होइन। युबिटी टेस्टहरू होइन दिनमा दुईवटा भयो भने तिनवटा भयो भने प्र्याक्टिस गर्दै जानु होला, एक्जामको लागि तपाईँको सजिलो हुनेछ। रिडिङ लिसनिङ क्वेसनहरूमा ध्यान दिनु होला होइन। र रिडिङ पनि कहिलेकाहीँ गाह्रो आएको छ, अनि त्यसैले तपाईँहरूले वर्ड मिनिङ चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ। वर्ड मिनिङ चाहिँ राम्रोसित पढ्नु होला। वर्ड मिनिङ बिना त होइन कुनै पनि शब्दको अर्थहरू बुझिँदैन, त्यसैले होइन वर्ड मिनिङहरू पढेर राम्रोसित होइन याद गरेर होइन एक्जाम दिनु होला। र अहिले चाहिँ स्किल टेस्ट चाहिँ पहिलाको भन्दा हल्का फरक आउने भनेर चाहिँ अपडेट आएको छ है। अबको स्किल टेस्ट पनि एकदमै होइन कडा हुनेछ होइन। फिजिकल टेस्टहरूमा नयाँ थपिएको छ, बेसिक स्किल टेस्टहरूमा चाहिँ नयाँ थपिएको छन्, इन्टरभ्यूमा पनि नयाँ तस्बिरहरू सोधिनेछन् भनेर चाहिँ होइन स्किल टेस्टमा नि अपडेटहरू आएको छ। यो पालिको कम्पिटिसन एकदम हाई छ, कटलाइन चाहिँ अब 38 हुने सम्भावना रहेको छ है। हस् त, धन्यवाद, 감사합니다।